नमस्कार, हाइवे एक्सप्रेसमा स्वागत छ, म रोहित केसी। दर्शकवृन्द, कहिलेकाहीँ सपनाले शास्ति पनि दिँदो रहेछ र सपनाको सफल अवतरण गराउन नजान्दा नसक्दा त्यस्ता सपना सर्वसाधारणका लागि समस्या पनि भइदिँदो रहेछ। प्रसङ्ग इलाम नगरपालिका 5 सुकिलुम्बामा निर्माण हुने भनिएको फाल्गुनन्द विमानस्थलको हो, जसलाई 4 वर्ष अघि निर्माण गर्न सुरु गरिएको थियो। खासमा समस्या विमानस्थल समयमा निर्माण नहुने त छँदै थियो, त्योभन्दा बढी नागरिकको जीवनको सुरक्षाको जोडिएर आएको छ। यहाँ जीवन नै जाने खतरा नै खतरा छ। विमानस्थलको भूगोल यस्तो छ कि जहाँबाट बगेर आउने पानीले त्यस मुनिको गाउँ र सर्वसाधारणको जीवन र जीविका दुवै धरापमा परेको छ। ढलको उचित व्यवस्थापन नहुँदा मुनतिर बग्ने पानीले पहिरोको जोखिम बढाएको छ र पहिरो भिरतिर मात्र होइन, नागरिकको मनतिर पनि त्यत्तिकै गइरहेको छ। विमानस्थल निर्माण पश्चात काम र दाम दुवै सोचेका स्थानीयले ठिक उल्टो समस्या नै समस्याको सामना गर्नुपर्दा अहिले अत्तालिएका छन्। सपना सबैको साझा थियो। कम्तीमा घर छेउबाट विमान उड्ने भएपछि नागरिक मन चङ्गा नहुने कुरै थिएन भयो। सबैमा आशाको सञ्चार हुँदा उत्साहको सीमा समेत रहेन। यी सबैका बीचमा इलाम नगरपालिका 5 सुकिलुम्बामा फाल्गुनन्द विमानस्थल निर्माणको सुरुवाती चरणमा स्थानीयले अझ धेरै धेरै सपना बुन्न थाले, तर त्यो सपना अहिले शास्तिमा परिणत हुँदै गएको छ। 4 वर्ष अघि निर्माण सुरु हुँदा विमानस्थलकै पेटीमा घर भएकी नर्माया खातीलाई धेरैले भनेका थिए, अब काम र दाम दुवै हुन्छ। तर सोचे जस्तो केही पनि भएन। त्यो आश्वासन पनि पूरा हुने आधार कमजोर बन्दै गएपछि उनी निराश हुन थालेकी छिन्। यस्ता निराशाको पात्र बन्ने उनी मात्र होइन, अरू पनि धेरै धेरै छन्। निर्माणाधीन विमानस्थलमा भेटिएका स्थानीय सूर्य तामाङका अनुसार नाली नै नबनाई एयरपोर्टको काम गरेकोले विस्थापितहरूले बनाएको घर पनि एयरपोर्टबाट बग्ने पानीको भलले बगाउन थालेको छ। उनलाई अब बर्सातको पीर समेत त्यत्तिकै लाग्न थालेको छ।
जान्छ, उँधो क्षति गरेको छ होइन। त्यो क्षतिपूर्ति भन्दा पनि अब पहिला त्यता ढलहरू नालीहरू चाहिँ बनाउनुपर्छ तल।
हजुर।
अनि मात्रै एयरपोर्ट चाहिँ सुरु गर्नुपर्ने चाहिँ हो खासमा चाहिँ। हामीले देख्दा चाहिँ हामी चाहिँ यो ठाउँमा थियौँ भने पहिला तल नाली बनाइहरू यो पानीको भनौँ न उयो
यसले त खोलैसम्म क्षतिपूर्ति साह्रै गरेको छ।
के भन्छ, यो पानीलाई चाहिँ पुरा सुरक्षित नगरिकन यो एयरपोर्ट खन्न चाहिँ हामी दिने थिएनौँ। त्यो पहिला चाहिँ त्यो तलकै बनाउनुपर्छ। दुनियाँको खेतहरू लगेको छ, सुकुम्बासी बनिएका छन्, यहीँ जग्गा दिएका छन्, उँधो जाँदा पनि उनीहरूकै लगेको छ फेरि।
यस्तै पीडा बोकेर बसेका स्थानीयले विमानस्थलले रोजगारी दिने कुरा त परेको भइहाल्यो, बरु घरबार गुमाउने चिन्ता थपिदिएको बताए। कतिपयका थुप्रै रोपनी जमिन भए पनि उनीहरू अहिले एक रोपनी भन्दा कम जमिनमा खुम्चिएर बस्न बाध्य छन्। मुआवजा पाउने बेलामा टाटा बाटाका भागमा परेपछि उनीहरू करिब करिब सुकुम्बासी बनेको दुखेसो गर्ने गर्छन्।
अब 35 दिन चाहिँ थाती राख्थेर दिनु पर्थ्यो पैसा, ह्वात्तै दिनुभएछ। अनि अब हाम्रो यति नै हो भनेर अब सानीमाको दुई भाइ छोरा दुई बहिनी छोरी, हामीहरू अब एक भाइ छोरा एक बहिनी छोरी जेठीपट्टिको, अनि सोरसार पारेर लगेर खाइसक्नु भएछ र अहिले आउनुभएको छ तल। मेरो चाहिँ बिजोक यहाँभन्दा हुने ठाउँ छैन। हजुरहरूले अब के गरिदिनुहुन्छ कसो गरिदिनुहुन्छ, मैले चाहिँ साह्रै कोसिस गर्दैछु। यो अब यहाँबाट मलाई अन्तै निकालिदिए कति राम्रो हुन्थ्यो होला, उ त्यो परतिर सार्दा पनि साटिदिनु नि भनेर भने कतिजनालाई कतिपयलाई।
निर्माणाधीन विमानस्थलको पेटीमा घर भएको खाती परिवारको 9 जना सदस्य सानो चिमे घरमा बसेको निकै लामो समय भयो। वर्षा सुरु भएपछि उनीहरूको बास घरमा हुँदो रहेनछ। खातीले दुखेसो गर्दै जेठदेखि दशैंसम्म अरूकै घरमा बास बस्ने गरेको बताइन्। यस वर्षको दशैं पनि स्थानीय छिमेकी याम निरोलाको घरमा मनाइन्। चाडबाडलाई पनि चिन्तै चिन्ताले टार्न उनी बाध्य भएकी थिइन्।
बिजोक चाहिँ यहाँभन्दा हुने ठाउँ छैन नि हजुर। अब हिउँदमा चाहिँ हाम्रो राम्रै छ, बर्खामा चाहिँ अब रुवाबासी नै छ। एकास बनी गरेर ल्याएको पनि राम्ररी शरीरमा पसेर जाँदैन। राति बिच अब केटाकेटी च्याङ्ना र माङ्ना गरङ र गुरुङमा बोकेर कुद्नुपर्छ, बाटो कता हो के हो उज्यालो कता हो भन्दै।
विमानस्थलबाट बग्ने पानीले यहाँका स्थानीय निकै जोखिममा छन्।
कति बेला घर बगाउने हो भन्ने चिन्ताको चाङ पनि त्यत्तिकै छ। उनीहरू ज्यान नै जाने त्रास पालेर बसेका छन्। त्यस आसपासका सर्वसाधारणले यो बिजोगले दैनिकी सहज रूपमा काटेको देख्न मुस्किल नै पर्ने गर्दछ। सामान्य मजदुरी गरी जीवन चलाइरहेका उनीहरूमा अहिले पीडाको पहाड खसेको छ।
हामी हो त, हामी सबै हो। यो पल्लो घर चाहिँ होइन, उता परतिरको पनि, त्यो परको चाहिँ उयो अलिक त्यो परदेखि तल्लो झुप्रो चाहिँ हो, त्यो माथि चाहिँ त्यो घडेरी। अनि यो हाम्रो घर हो। यो चाहिँ सधैँ अझ यो घरलाई अझ क्षति साह्रो भएको छ।
उनीहरू मर्दा हामीलाई के हुन्छ भनिदिएको छ कि।
त्यो को हो, तपाईँको नाम थाहा छ? त्यसको नाम थाहा छ?
नाम त्यति बेला नाम देऊ भन्दा दिएन नि त। मैले सोधेको तपाईँहरूको नाम दिनु, हामीलाई तपाईँहरू ठुलो ठुलो मान्छे आएर त्यसो भन्नु हामीलाई मिल्दैन। तपाईँहरू मर्दा नि हामीलाई के लाग्छ र होइन भन्नु त। तर त्यति साह्रो होइन, अब दिनदिनै हामीले अब तपाईँहरूलाई जम्मै दिनुपर्छ, केही दिएको छैन। हामीले धनी पूर्जाको त्यो फोटोकपी गरेर सबै पेस्यौँ र पनि दिएको छैन।
भरे 2-2.5 रोपनी जग्गा थियो, त्यो पनि यसो मकै सकै यसो दालहरू हुन्थ्यो, त्यो पनि अब लगिसक्यो। अनि अब धेरै कुदी हिँड्यो, अब जिल्लातिर नगरपालिकातिर धेरै कुदी हिँड्यो। अब
एउटा जे गरे पनि तपाईँ नजिक हुनुहुन्छ, पैसै पैसा हुन्छ, जताततै जे पनि रोजगार पाउन सक्नुहुन्छ भन।
पैसा बेगर पानी बत्ती दिन्छौँ भने।
अहिले लगेर यहाँ काम हुँदा पनि काममा माग्दा पनि हामी रोजगार गर्छौँ भनेर माग्दा पनि काम दिँदैन, उही बाहिर बाहिरको मान्छे लिएर लाउँछ। अनि अब घरमा बस्न पनि पाइँदैन, बर्खा लागेपछि पहिरो जान्छ, यताबाट तान्छ उताबाट तान्छ भन्ने हुन्छ। अब त्यस्तै छ अब असर।
सबैले पाइसकेको त्यस्तै जग्गाको पैसा पाएको त 7 देखि 8 वर्षसम्म जति भयो होला लगभग।
त्यस्तै छ। अब पानी आउँदा चाहिँ डर मर्दै हुन्छ यहाँ बस्नलाई नि, एकदम गाह्रो हुन्छ। अब यसको अब रोकथामको लागि अब हामी हुँदैछ गर्दैछ भन्नुहुन्छ, अब पोहोर पनि अब त्यस्तै भयो, क्षति धेरै भयो, खेती उँधोको भलले। अब अहिले पनि अब त्यस्तै नै हुन्छ होला भन्ने भइरहेको छ।
केही भनेको छैन हामीले भन्नु चाहिँ। अब अस्ति आउँदाखेरि चाहिँ भन्दाखेरि अब घर बनाउँछु भन्दाखेरि चाहिँ नबनाउने यहाँ घर, अब तपाईँहरूलाई भोलि पर्सि समस्या पऱ्यो भने हामीहरू पनि हेर्छौँ भनेर चाहिँ भन्नुहुन्थ्यो। पानी आउँछ, पानी आउँदाखेरि अब यो घरहरू हल्लिन्छ, अब एयरपोर्टको भलले।
मुआब्जा लिएर घर बनाउनेको मनले पनि सन्तोष पाएको छैन। विमानस्थलबाट तल घर बनाएकी याङ्गिला शेर्पाको मन पनि पिरोलिएको छ। विमानस्थल अब बन्दैन कि भन्ने हल्ला उनको कानमा पनि पर्न थालेपछि उनी आत्तिएकी छिन्। उनी सहित 8 घर पहिरोको जोखिममा परेकोले मनमा भयले डेरा जमाएको पनि लामो समय भइसक्यो।
धेरै विस्थापित भइरहेछ। त्यसको लागि बर्खा लागेपछि यहाँनिर नालीहरू बनिएको अवस्था छैन। बर्खा लागेपछि बाढी आउँछ, एकदम बाढी आएर घरहरू एकदम समस्या परिरहेछ। मान्छेको धेरै जसो खेतहरू बगाइरहेछ, खेतहरू कमाइ खाने बारीहरूको बिग्रो भइरहेछ, समस्या धेरै देखिरहेछ। के गर्ने यसको लागि?
अब बर्सात निकटमा छ। बर्सातले बिजोग बनाउने चिन्ताले उनलाई सजिलै दिन काट्न दिएको छैन। रातमा चैनको निद्रा लागेको छैन। यो वर्ष बर्सातको भल व्यवस्थापन नगर्ने हो भने घर पुरै बगाउने सम्भावना छ। पहिरोको चपेटामा परेको जग्गा बेच्न खोज्दा पनि कसैले नकिन्ने र अन्य विकल्प पनि नभएको पीडाले उनीहरूलाई सताइरहेको छ। सुरुमा त स्थानीयलाई पहिले एयरपोर्ट बन्ला जस्तो लागेको थिएन। जिल्लाको अगुवा पुगेर बन्छ जग्गा देऊ भनेपछि स्थानीय बसोबास छोडेर बाहिर जान तयार भएका थिए। उनीहरूमा पनि यस ठाउँको मुहार फेरिने मात्र होइन, यसै मार्फत आफ्नो पनि केही भइहाल्छ कि भन्ने आशा पलाएको थियो, तर भने जस्तो भइरहेको छैन। निर्माणाधीन एयरपोर्टभन्दा अलि मुनि घर भएकी इन्दिरा तामाङलाई पनि यही तरिकाले हो भने एयरपोर्ट निर्माणको काम सकिएला जस्तो लागेको छैन। 5 वर्षमा काम सकिन्छ भनेको सुनेकी उनले 4 वर्षमा पनि काम त्यति सन्तोषजनक नदेखेपछि निराश बनेको बताइन्।
होइन, हामीले यो बनाइदिन्छौँ मात्रै भन्छ। हामीले भनेको अझ हामीलाई यो जग्गाको पैसा हामीलाई चाहिन्छ, हामी चलेको दाममा दिनु, हामी यहाँबाट उठ्छौँ, तपाईँहरूले जस्तो सुकै बनाउनु, हामी त्यति भन्छौँ।
हजुर किन?
इन्दिरा तामाङ। यो उक्लेर आउन खोज्छ यो उँभो होइन, नानीहरूलाई लिएर हामी भाग्छौँ। रातिउँधो पनि हामी टर्च बालेर अब कता जाने के गर्ने, उँधोबाट नि तानेर पहिरो लडेको लडै गर्छ, हामी भाग्नै पर्छ नानीहरूलाई लिएर, यहाँ बस्नै सकिँदैन पानी आउँदा।
उनीहरूले सरकारवालाले समेत यसबारेमा गुहार गरेका छन्। बनाएको नाली समेत भत्किएपछि जोखिम बढेकोमा उनीहरू त्रसित भइरहेका छन्।
सदरमुकामबाट 5 किलोमिटर दक्षिणमा रहेको सुकिलुम्बामा विमानस्थल बनाउन लामो समयसम्मको जग्गा व्यवस्थापनको प्रयास भएको थियो। जग्गा खाली गरेपछि 4 वर्ष अघि काम थालिएको हो। चाहिए जति बजेट नआउँदा सबै काम अलपत्र परेको स्थानीयहरू बताउने गर्दछन्। एयरपोर्ट बनेपछि कमाई होला भन्ने सपना बोकेका स्थानीयले घर खेत निर्माणाधीन एयरपोर्टको भेलले वर्षेनी बगाउने समस्यालाई टुलो टुलो हेर्न सिवाय अरू केही गर्न सकेका छैनन्।
त्यहाँबाट सारिएका बस्तीहरू, त्यहाँबाट चाहिँ जग्गा अतिक्रमण गरेर सारिएका बस्तीहरूलाई चाहिँ अहिले त्यहाँको चाहिँ बर्खाको समयमा बर्खाको पानीलाई व्यवस्थित गर्न नसक्दाखेरि त्यहाँका चाहिँ धेरै 200-300 रोपनी जग्गा र 40-50 चाहिँ घर परिवारहरू विस्थापित हुने अवस्थामा छ। र त्यसमध्येमा तेजबहादुर निरौला, डम्बर बस्नेत, डम्बर नेपाल लगायत त्यहाँ चाहिँ वनको जग्गाहरू, त्यहाँ चाहिँ तामाङ जातिहरूको अधिक बसोबास भएकोले गर्दाखेरि तामाङ बस्तीलाई नै चाहिँ एउटा क्षति पुर्याउने अवस्था पुगेको छ। र यसलाई यो एयरपोर्टको चाहिँ पानीलाई निकास दिनका लागि र निकास गरेर यसलाई टुङ्गोमा पुर्याउनका लागि पक्की नाली बनाउनु पर्ने अवस्था छ।
सम्मान गरेर यसलाई प्राथमिकतामा राख्नुपर्नेमा अहिलेसम्म त्यो कुरो हुन सकेको छैन। वर्षेनी थोरै थोरै रकम दिने कुराहरूले एयरपोर्ट निर्माणको क्रम चाहिँ सुस्त गतिमा गइराखेको छ र यसले हामीले उपलब्धि लिनुभन्दा पनि बढी चाहिँ यसले दुर्घटनाहरू अथवा क्षय गर्ने कुराहरू अगाडि आइराखेको छ। एयरपोर्टको भलको कारण ग्रामीण इलाकाका धेरै बस्तीहरूलाई ठुलो असर परेको छ। यसलाई निर्माण गर्ने, त्यसबाट बचाउनको निम्ति चाहिँ काम गर्ने कुरोहरू अहिलेसम्म तदारुकताका साथ हुन सकेको छैन। स्थानीय नागरिकहरू जो पीडितहरू हुनुहुन्छ उहाँहरूले अनेक ठाउँहरूमा, सम्बन्धित ठाउँहरूमा आफ्ना कुराहरू, समस्याहरू राखिराख्दाखेरि पनि ध्यान गइराखेको छैन। यसमा सबै राजनैतिक दल, प्रशासनले केन्द्रीय तहसम्म यो समस्यालाई समाधानको निम्ति बारम्बार आवाज उठाए पनि यसमा भरपर्दो खालको चाहिँ कामहरू अगाडि आउन।
यो विमानस्थल बनेपछि मेचीका पहाडी जिल्ला र सीमापारी भारतको दार्जिलिङ, सिक्किमका समेत बासिन्दाका लागि सहज हुने ठानिएको छ। तर यसको निर्माणको गति र यसले निम्त्याएको समस्याले भने नागरिकको घर छेउमा मात्र होइन, मनमा पनि पहिरो गएको छ। दर्शकवृन्द, चाडबाड होस् वा कुनै उत्सव, यहाँका स्थानीयमा चिन्ता त घरकै छ, जीवनकै छ। धेरैलाई सायद कहिले विमान चढौला भन्ने स्वाभाविक लाग्ने चासो होला, तर प्रभावितहरूको मनमा भने पहिरोले लैजान्छ कि भन्ने त्रास छ। 18 यात्रु हटाउने ट्विन अटर जहाज बन्ने विमानस्थलका लागि आवश्यक 326 रोपनी जग्गा जिल्ला स्थित सरकारवाला निकाय र व्यक्तिबाट 2 करोड 26 लाख रकम सङ्कलन गरी स्थानीयबाट अधिग्रहण गरिएको थियो। तर निर्माणको अवस्था देख्दा सपना तुहिने डर पनि त्यत्तिकै बढेको छ। थप प्रसङ्गसहित आउँछौँ एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। तपाईँले न्युज 24 टेलिभिजनमा हाइवे एक्सप्रेस बीच हुनुहुन्छ र हामी इलाममा निर्माण हुँदै गरेको फाल्गुनन्द विमानस्थलको बारेमा बोलिरहेका छौँ। दर्शकवृन्द, नागरिक उड्डयन प्राधिकरण त भन्छ कि हामी आउँदो वर्षको वैशाख अर्थात् 2074 सालको वैशाखसम्म विमान उडाएर छाड्छौँ। तर यता नागरिक मन भन्छ कम्तीमा हामीलाई भयमुक्तसम्म बनाइदेऊ। बर्सात निकटमा भएकोले ढल व्यवस्थापन तत्काल नगर्ने हो भने यो पक्का छ कि ढलमल भएको प्रभावितहरूको जीवनले ठूलो विपत्तिको सामना गर्नुपर्नेछ। भन्नलाई त विज्ञहरूले यो विमानस्थल बनाउन प्राविधिक रूपमा उपयुक्त नभएको सुझाव दिएकै थिए। उनीहरूले झापाको विमानस्थल नजिक रहेको सडकको सहज पहुँच नभएको कारण देखाउँदै विमानस्थल बनाउन आवश्यक नभएको सुझाव दिए। तर सुन्नेहरू नै सुन्ने चेष्टा नगरेपछि विमानस्थल निर्माणको सुरुवात भएर छाड्यो र विमानस्थल निर्माणको गति अहिले सेलाएको जस्तै छ। विमानस्थल निर्माण हुनु गलत नभए पनि यसपछि निम्तिएका समस्या समाधानमा चासो नदेखाउनुलाई चाहिँ हामी गलत मानिरहेका छौँ। थप प्रसङ्ग।
विमानस्थल निर्माणको चरण हेर्ने हो भने देशभरका धेरै विमानस्थलको अवस्था निराशाजनक छ। कतिपय राष्ट्रिय गौरवको आयोजनासँग जोडिएका विमानस्थल पनि लापरवाहीको शिकार बनेका छन्। यसमा राज्यकै कमजोरी सबभन्दा बढी देखिन्छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार सुकिलुम्बामा फाल्गुनन्द विमानस्थललाई कालोपत्र सहित सञ्चालनका लागि 43 करोड बजेट लाग्नेछ। वर्षमा 1 करोड मात्र आउने हो भने पनि अब 35 वर्षमा मात्र विमानस्थलको काम सकिने प्राधिकरणको अनुमान छ। यस्तो रवैयाले यो सपना तुहाउने कारण मात्र बन्ने छैन, नागरिकलाई थप पीडा समेत दिनेछ। प्राधिकरणका इन्जिनियर पुष्प न्यौपानेका अनुसार ड्रेनाइज व्यवस्थापनमा 15 करोड, रनवे कालोपत्रीलाई 17 करोड, टर्मिनल भवन लगायतमा 6 करोड हाराहारीको बजेट आवश्यक छ। उनले आवश्यक बजेट आएमा काम 3 वर्षमा सम्पन्न हुने बताए र अहिले भइरहेको कामको बारेमा उनी यस्तो
ठुलो समस्या भनेको चाहिँ जुन विमानस्थलको पानी हुन्छ त्यो पानी एकत्रित भएर तलतिर गाउँ पसेको छ, गाउँ पसेर जोखिम, गाउँलाई चाहिँ जोखिमको स्थिति छ। त्यसको लागि चाहिँ यो ढल व्यवस्थापन ड्रेनेज म्यानेजमेन्टको काम चाहिँ सबभन्दा पहिला यसपछि गर्नुपर्ने काम चाहिँ त्यो देखिएको छ। त्यसको लागि चाहिँ नेपाल सरकार प्राधिकरणबाट चाहिँ बजेट छुट्याएको छ। करिब करिब बजेट 10 करोड बजेट छुट्याएको छ। त्यसमध्ये चाहिँ 1.5 करोडको काम चाहिँ अहिले चालु छ अनि बाँकी रकमको चाहिँ हामीले ड्रेनेज म्यानेजमेन्टमा चाहिँ खर्च गर्दैछौँ। तर त्यो बाँकी रहेको पैसाले मात्रै चाहिँ ड्रेनेज म्यानेजमेन्टको काम चाहिँ पुरा हुँदैन र अर्को वर्षमा निरन्तरता दिने गरी चाहिँ छिट्टै त्यसको टेन्डर आह्वान हुन्छ र यो असारभन्दा अगाडि, बर्खा सुरु हुनुभन्दा अगाडि चाहिँ त्यो काम चाहिँ सुरु हुन्छ। काम सम्पन्न हुन त टाइम लाग्छ, अरू समय लाग्छ, तर यो असार अगाडि चाहिँ थप क्षति नहोस् भनेर एउटा रक्षात्मक हिसाबले चाहिँ के के काम गर्न सकिन्छ त्यो काम चाहिँ असार अगाडि गर्छ।
भन्छन्। सर्वसाधारणमा काम रोकिने हल्ला चलेको बेला उनले काम रोकिने हल्ला भने गलत भएको बताए। अहिले ढल निकासमा भएको समस्या समाधानका लागि ड्रेनाइज व्यवस्थापनको लागि टेन्डर खुलाउन लागेको र यो काम असारभन्दा अगाडि गरेर ढल निकासको व्यवस्थापन गर्ने बताइएको छ। उनका अनुसार 2074 वैशाखभित्रमा एयरपोर्टबाट फ्लाइट टेस्ट ल्यान्डिङ समेत
रनवेको स्ट्रिप करिब करिब तयार छ, तर तयार भए पनि प्लेन ल्यान्ड गर्ने अवस्थाको चाहिँ छैन। साइडमा चाहिँ एउटा ढिस्का छ, माटोको ढिस्को, त्यो ढिस्को भएको ठाउँमा चाहिँ हाम्रो टर्मिनल बिल्डिङ र एप्रोन भने चाहिँ जहाज चाहिँ ल्यान्ड गरिसकेपछि पार्क गर्ने ठाउँ हो। त्यो एप्रोन र टर्मिनल बिल्डिङको एरिया तयार गर्नको लागि चाहिँ माटो काट्ने काम हुँदैछ। माटो काटेको माटो चाहिँ यता धावन मार्गमा लिएर आएर फिलिङ पनि गर्नुपर्छ। अनि फिलिङ गरेर कम्प्याक्सन गरिसकेपछि चाहिँ वैशाखसम्ममा चाहिँ हामीले टेस्ट ल्यान्डिङ गर्ने योजनामा छौँ। टेस्ट ल्यान्डिङ गर्ने भनेको चाहिँ अब इलाम एयरपोर्ट सम्पन्न भयो भन्ने चाहिँ होइन, तर चाहिँ एक चरणको काम चाहिँ पुरा भयो, एक चरणको। त्यो भनेको चाहिँ न्यूनतम प्लेनलाई चाहिँ ल्यान्ड गर्न मिल्ने चाहिँ रनवे चाहिँ तयार भयो भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ बाँकी अरू कामहरू चाहिँ बाँकी नै रहन्छन् र यो अहिलेको प्रोजेक्ट चाहिँ त्यति बेला सकिन्छ।
जसरी पनि हुनेछ। तर समस्या अब कसरी चाँडो विमानस्थल सञ्चालन गर्ने मात्र होइन, कसरी यसबाट प्रभावित समुदायलाई सुरक्षित बनाउने भन्ने पनि हो। तत्काल ढल व्यवस्थापनको काम सुरु नगर्दा बर्सात नजिकिन लागेकोले यसले प्रभावित समुदायलाई थप भय थपेको छ। अझैसम्म पनि टेन्डर खोल्ने चरणमै रहेकोले काम कहिले अगाडि बढ्ला भन्ने चिन्ता पनि व्याप्त छ। खासमा अहिले नै टेन्डर खोलेर काम सुरु गरिहाले तापनि अहिले एयरपोर्टको दुई ठाउँमा भएको ढलको पानी माइखोलासम्म पुर्याउने काम यो बर्सातमा सकिने अवस्था देखिएको छैन। अझ विलम्ब भइरहे समस्या झन बढ्ने देखिएको छ। विमानस्थलको कच्ची धावन मार्ग निर्माण गरिएको वर्षदिनपछि मात्र नालीको काम सुरु भएको थियो। अहिले पनि 60 मिटर चौडा र 760 मिटर लम्बाइ भएको कच्ची धावन मार्ग निर्माण भइरहेको छ। चालु आर्थिक वर्षमा 1 करोड छुट्टिए पनि काम सुरु भएको छैन। यो वर्षको बजेट सहित 8 करोड खर्च भए पनि कामले गति नभएपछि स्थानीय निराश बनेका हुन्। 18 यात्रु अटाउने ट्विन अटर जहाज चल्ने विमानस्थलका लागि आवश्यक 326 रोपनी जग्गा जिल्ला स्थित सरकारवाला निकाय र व्यक्तिबाट 2 करोड 26 लाख रकम सङ्कलन गरी स्थानीयबाट अधिग्रहण गरिएको थियो। तर विमान उड्ने सपना झन दूर हुने शङ्का यी रवैयाले उत्पन्न हुन थालेको छ। एमाले नेता झलनाथ खनाल प्रधानमन्त्री हुँदा शिलान्यास गरेको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा नेताहरूको चासो पछिल्लो समयमा घटेको स्थानीयको आरोप छ। उनीहरूकै व्यवस्थाले कतिपय सर्वसाधारणको जग्गा जमिन मात्र होइन, जिन्दगी नै जोखिममा परेको उनीहरूको भनाइ छ। शिलान्यास अघि नै यो विमानस्थल बनाउन प्राविधिक रूपमा उपयुक्त नभएको विज्ञहरूले सुझाव भनिदिएका थिए। उनीहरूले झापाको विमानस्थल नजिक रहेको सडकको सहज पहुँच नभएको कारण देखाउँदै विमानस्थल बनाउन आवश्यक नभएको सुझाव दिएका थिए। तैपनि कतिपयको हटकै कारण यसलाई अगाडि बढाइएको थियो। अझै पनि निर्माण गर्नुपर्ने थुप्रै भौतिक संरचनाहरू बाँकी नै छन्। विमानस्थल सञ्चालनमा ल्याउन टर्मिनल टावरका लागि भवन निर्माण, धावन मार्ग कालोपत्रे, नाली निर्माण, विमान पार्किङ र कार पार्किङ, भन्ज्याङदेखि विमानस्थलसम्मको सडक र नाली निर्माण गर्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अन्ततः सेवाका नाममा शास्ति दिने उदाहरण बन्न नदिने स्थानीयले सरकारवाला सबैमा आग्रह गरेका छन्। यसमा राज्य तहमा भएका र शिलान्यास मात्रै गरेर छाड्नेलाई एकपटक आफ्नो भयानक अवस्था नियाल्न उनीहरूले ध्यान आकर्षण समेत गराएका छन् र जीवन जोगाइदिन समेत अपिल गरेका छन्। दर्शकवृन्द, जीवन रक्षार्थ अपिल नै गर्नुपर्ने गरी किन विमानस्थल बनाउनु पर्यो र किन पूर्वाधार समेत विस्तार गर्नु पर्यो? यदि बनाउनु पर्ने नै हो भने पनि किन लापरवाही र बेवास्ताको शिकार सर्वसाधारण हुनुपर्ने, जसले सबैका लागि भनेर आफ्नो सबै कुरा दिन भ्याएका छन्, सुम्पेका पनि छन्। विषय कसैको विमान चढ्ने सपना तुहाउने मात्र होइन, यहाँ जीवन नै जोखिममा पारिदिनेको हो। सुविधाको लागि विमान चढ्नेले पनि त सोच्नु पर्छ कि यसका खातिर कतिलाई शास्ति समेत भोग्नु परिरहेको छ। कोही कसैको जीवन सेवाका खातिर सकस नै सकसमा जेलिएको छ। तसो आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनालाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।